नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। आज हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्से परिसूचक 27.56 अङ्कले वृद्धि भएर 2068.26 को बिन्दुमा पुगेको छ र 1.35% आज नेप्सेमा वृद्धि देखिएको छ। र समग्रमा हेर्ने हो भने कारोबार रकम पनि हिजोको तुलनामा सुधार हुँदै 2 अर्बभन्दा बढीको भएको छ भने त्यसैगरी बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स पनि आज 5.41 अङ्कले वृद्धि भएको छ र त्यसैगरी कारोबार रकम पनि 2 अर्ब 57 लाखभन्दा बढीको रहेको छ। 220वटा कम्पनीहरूको आज सेयर कारोबार भएको हो भने मार्केट बिहान केही क्षण चाहिँ अलिकति साइडवेज जस्तो देखिए पनि अन्तिम समयमा बजारले गति लिन थालेको थियो र सब इन्डेक्स वाइज हेर्ने हो भने सबै सब इन्डेक्समा हामीले आज वृद्धि देख्न सकिन्छ। र त्यसैगरी डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर र फाइनेन्स सब इन्डेक्स चाहिँ आज सर्वाधिक वृद्धि भएको छ। र बजार आज बढेको दिन MHL, USHEC, SGHC, Upper Hewakhola, Himalayan hydro power limited, BHL, MPFL, GRDBL, SHEL, AKJCL लगायतको आज सर्वाधिक मूल्यमा वृद्धि देखिएको छ भने त्यसैगरी सबैभन्दा धेरै मूल्य घट्ने कम्पनीहरूमा हेर्ने हो भने NIBL PF, SMB, PB debenture 88, Dordi, SBCF, Redi hydro power, SBL debenture 84, HEI, SEF, त्यसैगरी SDB debenture 87 लगायतको आज सर्वाधिक मूल्यमा गिरावट भएको छ भने त्यसैगरी सबैभन्दा धेरै कारोबार गर्न सफल कम्पनीको एक नम्बरमा रेडी हाइड्रो पावर रहेको छ र त्यसैगरी दोस्रोमा अपी हाइड्रो पावर रहेको छ, तेस्रोमा शिवम सिमेन्ट रहेको छ भने चौथोमा एकेपिएल रहेको छ। त्यसैगरी ICFC finance, SDL, Nesdo, NTC, Nabil bank, upper Tamakoshi लगायतको आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र साथीहरू, यो त थियो आजको नेप्सेको सामान्य अवस्थाको बारेमा जानकारी। र अब हामी टेक्निकल्ली बजारको अवस्था कस्तो छ, आगामी दिनमा के गर्ने भन्नेतर्फ हामी अगाडि बढौँ। हामीले देख्न सकिन्छ यो नेप्सेको डेली चार्ट हो। यसलाई हामीले विकली, आवरली र त्यसैगरी लाइभ मार्केट चलिरहेको बेलामा 5 मिनट 15 मिनटको पनि हेर्न सकिन्छ। र कारोबार रकम हेर्ने हो भने हिजोको तुलनामा आज केही बढेको छ। यो एउटा बजारको लागि सकारात्मक पक्ष कारोबार रकम पनि देखियो। र त्यसैगरी दोस्रो सकारात्मक कुरा आज बजारमा के भएको छ भने जब बजार चाहिँ आज सुरुदेखि नै बढ्यो र बजार घटेन, घटेर यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गरेको भए मार्केट तलतिर जान सक्थ्यो र सुरुवाती चरणदेखि नै मार्केटमा चाहिँ हामीले वृद्धि देख्न सकियो, जुन बजारको आजको अर्को एउटा राम्रो पक्ष पनि हो। र त्यसैगरी अर्को बजारको आजको सकारात्मक पक्ष हेर्ने हो भने जब हामीले हिजोका दिनमा कुराकानी गरेका थियौँ नि, जब बजार चाहिँ यदि भोलिका दिनमा बढ्ने हो भने यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक दिनुपर्छ भन्ने कुराहरू गरिरहेका थियौँ र आज ब्रेक गरेको पनि छ, लगभग ब्रेक गरेर बसेको छ। र भोलिका दिनमा चाहिँ बजार चाहिँ इन्ट्राडेमै भोलि यसलाई चाहिँ ब्रेकआउट गरेर माथि जानेछ र हामीले भोलिको दिन हेरेर त्यस पछाडि चाहिँ लगानीको रणनीति लिन सकिन्छ। भोलि केही बेर मार्केट हेर्ने कस्तो हुन्छ, कारोबार रकममा कस्तो सुधार देखिन्छ हैन, त्यसपछि चाहिँ हामीले इन्ट्री गर्न सकिन्थ्यो। अब भोलिदेखि निरन्तर रूपमा बढ्यो अथवा धेरै अङ्कले नै बढ्दै गयो भने त त्यस्तो अवस्थामा धेरै रिस्क नलिनु होला हैन। तपाईँले त्यस्तो अवस्थामा चाहिँ बाई नगरिकन बस्न सक्नुहुन्छ, किनकि कतिपय अवस्थामा सुरुदेखि नै मार्केट निरन्तर बढिरहेको हुन्छ र धेरै अङ्कले बढिरहेको हुन्छ हैन। त्यस्तो बजारमा हामीले धेरै रिस्क लिन पनि जरुरी छैन। करेक्सन आउँछ, फेरि करेक्सन आएर बढेको बेलामा किन्न सकिन्छ। र आज किन्ने साथीहरूलाई चाहिँ एकदमै राम्रो भएको छ। र आज किन्ने कति बेला किन्ने साथीहरूलाई जब यो 2053लाई क्रस गरेर माथि जाँदै गर्दा चाहिँ पक्कै पनि धेरै साथीहरूले आज किन्नुभएको छ होला र त्यो चाहिँ पक्कै पनि तपाईँहरूले प्रफिटमै बेच्न पाउनुहुनेछ। र बजारले अब अर्को रेसिस्टेन्सको रूपमा चाहिँ हामीले कुन लेभललाई हेर्न सकिन्छ भने यो मैले हिजो पनि भनेको थिएँ, 2088 को बिन्दुमा चाहिँ बजारको अर्को रेजिस्टेन्स रहेको छ र यो लेभललाई ब्रेकआउट दिन सकेको खण्डमा 2148 र त्यस पछाडि 2224 को चाहिँ हाम्रो टार्गेट रहनेछ है त। पहिलो टार्गेट भनेको अब हाम्रो भोलिका दिनमा कति हुनेछ त 2068, करिब 20-22 अङ्कको चाहिँ भोलिको दिनमा बजार वृद्धि भएर यसलाई पनि ब्रेकआउट दिन सकेको खण्डमा बजारको यात्रा चाहिँ 2148सम्म रहनेछ भने यो लेभललाई चाहिँ टच गरेर फर्कियो अथवा यो लेभललाई चाहिँ पार गर्न सकेन भने त्यस्तो अवस्थामा हाम्रो भोलिको लागि चाहिँ बजारको सपोर्टको एरिया कुन हुनेछ त? सपोर्टको एरिया चाहिँ हाम्रो 2040 तिर एउटा बलियो सपोर्ट रहेको छ बजारको भने त्योभन्दा तल आएको खण्डमा चाहिँ हामीले यो 2007 को एरियालाई चाहिँ राम्रो सपोर्टको रूपमा लिन सकिन्छ। साथीहरू, त्यही नै हो, खासै धेरै परिवर्तन भएको छैन। मैले अस्तिकै करेक्सनमा पनि भनेको, मैले यो दिनको करेक्सनमा मार्केट रोकियो, मार्केट धेरै घटेको छैन, त्यति धेरै आत्तिनुपर्ने आवश्यकता छैन भनेर पनि भनेको थिएँ। र हिजो त मार्केट टोटल्ली 0.36 अङ्क घटेको भन्नुको मतलब खासै घटेको नै होइन भन्दा पनि भयो हैन। भने आजदेखि चाहिँ फेरि बजार चाहिँ पोजिटिभ भएको छ र यस अर्थमा अब बजार चाहिँ माथितिर जान सक्ने सम्भावना चाहिँ हामीले उत्तिकै देख्न सकिन्छ। र अब माथितिर जाँदै गर्दा चाहिँ बजारको यात्रा कस्तो हुनेछ, अब आजको दिनमा बढ्यो, भोलि पर्सिको दिनहरूमा बढ्यो भने फेरि एउटा करेक्सन चाहिँ आवश्यक हुन्छ। त्यसैले बीचबीचमा तपाईँहरूले जहिले पनि प्रफिट बुक गर्न चाहिँ नभुल्नुहोस् के प्रफिट बुक गर्ने अनि त्यसपछि करेक्सन आएर बढ्दै गर्दा हामीले खरिद गर्ने हो हैन। अब यो अबको ट्रेन्ड लाइन चाहिँ हाम्रो यस्तो हुन सक्नेछ बजारको हैन। हामीले 2148 यदि यसलाई पार गरेर गएको खण्डमा चाहिँ त्यसलाई टार्गेट राख्न सकिन्छ। र त्यसै गरी अब मैले तपाईँहरूलाई चाहिँ एउटा उदाहरण दिएँ, जस्तो कि हामीले यो बिन्दुमा चाहिँ प्रफिट बुक गरियो मानौँ हैन। अब यो बिन्दुमा प्रफिट बुक गरियो, अब यहाँनिर त खासै प्रफिट बुक गर्ने माहौल पनि बनेको थिएन। अघिल्लो दिन धेरै अङ्कले बजार चाहिँ बढेको हुनाले त्यो दिन करेक्सन आएको हो हैन। हामीले अन्य उदाहरणहरू हेरियो भने जस्तो कि यो लेभलमा हामीले प्रफिट बुक गरियो, किनकि यहाँबाट कन्टिन्यू मार्केट चाहिँ करिब 4-5 दिन बढेको छ। ल हेर्नुस्, यो एरियामा 4-5 दिन मार्केट बढेको छ र यो एरियामा हामीले प्रफिट बुक गरियो भने हामीले त यो बिचको ग्यापमा त हाम्रो त लस त भएन, हामीले यहीँ बेचेका छौँ भनेपछि त यो 3-4 दिनको कारोबार रकममा जति मार्केट घट्यो नि त्यो मार्केट घट्दाको लस त हाम्रो भएन नि त, किनकि हामीले बेचेर बसेका छौँ। र अब हामीले के गर्ने, यहाँनिरबाट ट्रेन्ड रिभर्सलको सङ्केत देख्न सकियो भने त्यही दिनको अर्को क्यान्डलमा जब यसलाई ब्रेकआउट दिँदै गर्छ त्यति बेला चाहिँ हामी इन्ट्री गरियो हैन। यो बिचको लस पनि के अरे हाम्रो चाहिँ जोगियो हैन। भने हाम्रो यहाँ चाहिँ हामीले जतिमा बेचेका थियौँ त्यही कम्पनीको सेयर हामीले यहाँ किन्दा थप बढी किता पनि सेयर खरिद गर्न पाइने अवसर भयो। यसरी चाहिँ हामीले ट्रेड गर्दै जाने हो है त। अब बिस्तारै सिकिन्छ यी कुराहरू, धेरै गाह्रो छैन। र भोलिको दिनमादेखि नै मार्केट चाहिँ बढ्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। र यदि आजको दिनमा किन्नुभएको छ भने राम्रो, भोलिको दिनमा चाहिँ तपाईँहरूले बजारको अवस्था हेरेर खरिद बिक्री गर्नुहोला। मैले डाइरेक्ट किन्नुहोस् भन्न पनि सक्दिनँ, किनकि मैले किन्नुहोस् भन्दै गर्दा भोलिका दिनमा मार्केट फेरि घट्यो, तपाईँहरूले बेच्न जान्नु भएन भने त्यस्तो अवस्थामा लस हुन्छ। मैले बेच्नुहोस् भने फेरि भोलिदेखि मार्केट बढ्यो भने के गर्ने होइन। त्यस कारणले गर्दा मार्केट बढ्ने आधार चाहिँ राम्रो देखिएको छ र यसलाई चाहिँ ब्रेकआउट दिएको खण्डमा हाम्रो 2148 हुँदै 2200 करिब 23-24 सम्मको टार्गेट चाहिँ अब हामीले राख्न सकिन्छ सर्ट टर्ममा। भने त्योभन्दा माथि गएको खण्डमा त मैले सिधै कति 2394 अर्थात् 24-2500 सम्म पनि पुग्न सक्ने सम्भावना देखेको छु। र तत्कालको लागि चाहिँ हामीले अब भोलिको बजार त्यही 2088 र त्यसपछि चाहिँ 2148 तिर चाहिँ हामीले तत्कालको लागि हेर्नेछौँ। र त्यसै गरी एमएसिडी अनुसार चाहिँ हामीले हेर्ने हो भने एमएसिडीमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट चाहिँ बन्दैछ। एमएसिडीले बाई सिग्नल जेनेरेट गर्न खोजिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एमएसिडीका हिस्टोग्रामहरू चाहिँ क्रमशः नेगेटिभबाट पोजिटिभ जोनतिर जान खोज्दैछन्। हिजो जुन किसिमको थियो आज त्योभन्दा निकै कम भइसकेको छ। भोलिका दिनमा यो लेभलमा चाहिँ जिरो लेभल रहेको छ। यो लेभललाई क्रस गरेर माथितिर जाने बित्तिकै हरिया क्यान्डल सुरु हुन्छन् र बजारमा फेरि पनि यस्तो किसिमको बुल हैन, यस्तो किसिमको क्यान्डल आउने बित्तिकै मार्केट चाहिँ बढ्दै जान्छ, कारोबार रकम पनि बढ्दै जानेछ हैन। त्यसैले एमएसिडी पनि सकारात्मक बन्दै गइरहेको छ। यो हामी लगानीकर्ताहरूको लागि एकदमै सकारात्मक कुरा हो। र त्यसै गरी मुभिङ एभरेज अनुसार चाहिँ हामीले हेर्ने हो भने मुभिङ एभरेज अनुसार चाहिँ हामीले हेरौँ एकपटक 50 दिनको मुभिङ एभरेजलाई पनि लगाएर हेरौँ। 9 दिनको मुभिङ एभरेज अनुसार त ठिकै नै देखिएको छ मार्केट। 50 दिनको मुभिङ एभरेज अनुसार हेर्ने हो भने मुभिङ एभरेजको जुन एउटा 50 दिनको मुभिङ एभरेजको लाइन छ नि त्यसलाई नै बजारले सपोर्ट गराएर हिँडिरहेको छ माथितिर भने आगामी दिनमा चाहिँ बजारको यात्रा सुखद रहने कुराको चाहिँ यसले पनि सङ्केत गर्ने गर्दछ। र त्यसै गरी बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ हेरियो भने बोलिङ्गर ब्यान्ड अनुसार हेर्दा लोवर ब्यान्डलाई लगभग टच गरेर बजार चाहिँ माथितिर गइरहेको छ। हाम्रो अब सर्ट टर्मको लागि टार्गेट 2107 देखाएको छ बोलिङ्गर ब्यान्डले भने यदि त्यसलाई पनि क्रस गरेर माथि गएको खण्डमा बजारमा एउटा उछाल आएको खण्डमा चाहिँ 2121सम्म चाहिँ देखाएको छ। र अब हामीले हेरौँ आगामी दिनमा बजारको यात्रा कस्तो रहनेछ हैन, अब त्यो हेर्न बाँकी नै रहेको छ। तर बजार चाहिँ जे होस् सकारात्मक बन्दै गइरहेको छ। र आजको लागि चाहिँ अब यति नै गरौँ। भोलिको दिनमा हामीले फेरि बजारको बारेमा छलफल गर्नेछौँ र त्यति बेलासम्मको लागि भने बिदा दिनुहोस्। र आजको भिडियो मन परेको खण्डमा च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।